कहिले चुचे नक्सा निकाल्ने, कहिले नछाप्ने गरेर ए हामीले ल्यायौँ है भनेको र म त अझै खतरा अवस्था पो देखिरहेको छु ज्योतिजी। कतै यिनीहरूको स्वार्थ मिलेको त होइन। खड्ग ओली र त्यहाँका राष्ट्रपति सी जिनपिङसँग गफ हुँदा लिपुलेखको बारेमा ल पनि उच्चारण नभएको कुरा कहीँ पनि उल्लेखै गरेको छैन। कसको कुरा पत्यौँ अब? परराष्ट्र मन्त्रालयको वेबसाइटमा उनीहरूले जारी गरेको स्टेटमेन्टमा लिपुलेखको बारेमा भएको कुरा कहीँ पनि छैन। पोलिटिक्स गर्ने पोलिटिसियन छन् र यो देशमा के भेटे, के प्रसङ्गमा गरे, उनले बोलेर नि दिल्ली आए, त्यो पनि नबोली काठमाडौँ। यही थियो उनको मौन कुटनीति एउटा। 2046 सालमा होइन पम्फादेवीको पैसा आए मेची महाकाली सुनै सुनको पिस पुग्छ भन्थे रहेनछ। ए हिजो एउटाले अर्काको टाउकाको मूल्य तोकेको छ अनि आज फेरि एकै ठाउँ गठबन्धन गरेको छ। सुरक्षामाथि पनि खतरा हुने सम्भावना त बढेर गयो नि। साधारण खर्च धान्न नसकेर एम्बुस नम्बरमा उहाँ छिटो राजस्व उठाउनका लागि टाइट गरेको पनि यहाँले सुनिरहनु भएको छ नि त। 2026 सालसम्म यहाँ भारतीय सेनाहरू रहेको थियो। अहिले म धेरै ठाउँ सुन्ने गर्छु, राजाले देश खोक्रो पारे, राजाले देश यसो गरे, तर वास्तवमा त्यो बिचको कार्यकालमा कति काम भएको थियो त?
अलिकति महेन्द्रबारे तपाईँ विद्यावारिधि गर्दै हुनुहुन्छ।
18 ठाउँका सेना फिर्ता गरेको चाहिँ यहाँ चर्चा हुँदैन। त महेन्द्रले गद्दारी गरे, अहिलेकाले खेदेको भयो नि त, लखेटे भयो नि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक, लेखक, विशेषतः राजा महेन्द्रमाथि गहिरो अध्ययन गर्नुभएका व्यक्तित्व, राजनीतिक विश्लेषक रोहित पौडेल हामीसँग हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ। उहाँका के छ र दिउँ गीत सङ्ग्रह सम्पादन गर्नुभएको छ। त्यस्तै अमर व्यक्तित्व श्री 5 महेन्द्र 2060 उहाँले प्रकाशित गर्नुभएको छ। र हालसालै पृथ्वी पथ लुकाइएको इतिहास पञ्चायतका 30 वर्ष राजा महेन्द्र र राजा वीरेन्द्र शीर्षकको पुस्तक पनि उहाँले प्रकाशित गर्नुभएको छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विशेषतः राजा महेन्द्रमाथि विद्यावारिधि गर्दै हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालको जुन खालको राजनीतिक र कूटनीतिक समस्या छ, अहिलेको ज्वलन्त घटना र परिवेशलाई लिएर मानिसहरूले, नेपाली जनहरूले, विशेष गरी सचेत नेपाली जनताहरूले चाहिँ राजा महेन्द्र र माओ सेतुङलाई सम्झिरहेका छन्। उहाँहरूको तस्बिर, एउटा महत्त्वपूर्ण ऐतिहासिक तस्बिरलाई पनि सामाजिक सञ्जालमा पोस्ट गर्दै महेन्द्र र माओ सेतुङको अभाव खड्केको सन्देश मानिसहरूले दिइरहेका छन्। यस्तो बेला अहिले आएर माओ सेतुङ र महेन्द्रलाई किन सम्झिरहेका छन् नेपालीहरूले, तपाईँलाई के लाग्छ बताइदिनुहोस् त।
यो वास्तवमा माओको नेपालप्रतिको धारणा, माओको विकास निर्माणका मोडलहरू र राजा महेन्द्रको चीनप्रतिको धारणा र विकासका मोडलहरू दुवैमा चाहिँ धेरै कुराहरूमा सामिप्यता देखिन्थ्यो। त्यसो भएको हुनाले राजा महेन्द्र र माओ सेतुङ विचारमा धेरै नजिक भएको पाइन्छ। र अहिलेको अवस्थामा जनताले सम्झिनुपर्ने खास कारण के मात्र हो भने त्यो बेलामा नेपालको आर्थिक, सामाजिक, राजनीतिक होइन यो भूराजनीतिक आदि इत्यादि परिस्थितिबाट राजा महेन्द्रले एउटा धेरै राष्ट्रहरूमध्येमा चिनिया खास गरी माओ सेतुङबाट जुन प्रकारको साथ, सहयोग, समर्थन प्राप्त गर्न सके र देशलाई एउटा आधुनिक नेपालमा प्रवेश गराउन सफल भए, यही कारणले हो सम्झनु पर्ने जस्तो लाग्छ मलाई।
अब अहिले तपाईँले एउटा पुस्तक लेख्नुभयो हालसालै, यो पृथ्वी पथ, होइन, पृथ्वी पथ राजा लुकाइएको इतिहास पञ्चायतका 30 वर्ष राजा महेन्द्र र राजा वीरेन्द्र भन्ने पुस्तक तपाईँले लेख्नुभयो। यो पुस्तक तपाईँले लेख्दै गर्दा राजा महेन्द्र र राजा वीरेन्द्रमा के समानताहरू छन् र यो पुस्तकमा सँगसँगै पृथ्वी पथ पनि जोड्नु भएको छ, लुकाइएको इतिहास पञ्चायतका 30 वर्ष भनेर पनि तपाईँले यो पुस्तकमा समेट्नु भएको छ, लुकाइएको इतिहास पनि भन्नुभएको छ। बताइदिनुहोस् न, यो लुकाइएको इतिहास केलाई भन्न खोज्नु भएको हो र पृथ्वी पथसँग राजा महेन्द्र र वीरेन्द्रको के साइनो छ?
पृथ्वी पद भन्नाले एउटा वाद, इजम, यसको मतलब एउटा राज्य सञ्चालनको निमित्त आर्थिक, सामाजिक, राजनीतिक, वैदेशिक, औद्योगिक सुरक्षाका नीतिहरू कस्तो हुनुपर्छ भन्ने कुरा उनले भोगेका, आफूले भोगेका, अनुभव गरेका विषयवस्तुहरूमा आधारित रहेर जुन तत्कालीन शासक वर्ग भन्नाले भाइ बारदार भन्नाले शासक वर्गहरूलाई जुन उनले आफ्नो अनुभव पुस्तान्तरण गरेका थिए त्यही अनुभवको पेरिफेरीमा रहेर आधुनिक नेपालको निर्माण गर्न राजा महेन्द्र र त्यसलाई अझ प्रजातान्त्रिक ढङ्गले अगाडि बढाएर लिएर जाने राजा वीरेन्द्र। यसको मतलब पृथ्वी पथको मैले मेरो पुस्तकमा पृथ्वी पथबारे आफ्नो व्याख्या पनि गरेको छु है। त्यसमा अघि मैले यहाँलाई भने औद्योगिक नीति कस्तो हुनुपर्ने, राष्ट्रिय नीति कस्तो हुनुपर्ने, त्यो जुन दिएको थियो त्यसैको पेरिफेरीमा घुमेर नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता जोगाउँदै यो आधुनिक नेपाल, प्रजातान्त्रिक नेपालमा प्रवेश गराउने यिनै दुई राजा भएको हुनाले मैले पृथ्वीपद, राजा महेन्द्र र वीरेन्द्र तिनटालाई जोडेँ। यहाँले यो सँगसँगै भन्नुभयो लुकाइएको इतिहास पञ्चायतका 30 वर्ष। वास्तवमा अहिले म धेरै ठाउँ सुन्ने गर्छु राजाले देश खोक्रो पारे, राजाले देश यसो गरे, तर वास्तवमा त्यो बिचको कार्यकालमा कति काम भएको थियो त? हाम्रो राजस्व कति थियो, वैदेशिक ऋण कति थियो र त्यो बिचमा कति कामहरू भए, कति औद्योगिकहरू स्थापना भए, कति सडक निर्माण भयो, कति स्कुल कलेज हस्पिटलहरू निर्माण भए, कति हवाई मैदानहरू बने, कति एग्रिकल्चर सेक्टरमा कामहरू भए, यिनै विषयवस्तुहरूलाई चाहिँ लुकाइयो क्या। जस्तो अहिले हेर्नुभयो भने मैले लुकाइएको इतिहास भनेर लेख्न किन रुचाएँ भने राजाले त्यतिखेर अञ्चल अस्पताल बनाएछन्, त्यो अञ्चल अस्पतालको बोर्डमा चट्ट सेतो पोतिएछ र अहिले प्रादेशिक अस्पताल 2064-65 भएछ क्या। यस्तै गर्दै अब टाढा नजाउँ, मैले अस्ति विमोचनको समयमा पनि भनेको थिएँ, उति काठमाडौँ जिल्ला अदालत जानुभयो भने जिल्ला अदालत भनेर लेखिएको छ, त्यसको स्थापना कहिले हो तपाईँले पाउनुहुन्न। यसको मतलब त्यो स्थापना लेखियो भने त 2021 साल पुग्नुपर्ने रहेछ, राजा महेन्द्रको योगदान देखिने भयो हो। यसरी धेरै विषयवस्तुहरूलाई चाहिँ हैन अब लुकाइयो क्या, तर वास्तवमा कसैले कुनै समयमा गरिएका, चाहे अहिलेका शासक हुन् चाहे हिजोका हुन्, उनीहरूले गरेका सही कामहरूलाई लुकाउनु हुँदैन। त्यो आगामी पुस्तालाई जस्ताको तस्तै यथार्थ त्यसको वस्तुस्थिति अथवा इतिहास हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यताका साथ पनि त्यहाँभित्र भएका कुराहरू उल्लेख गर्दै लुकाइएको इतिहास भनेर मैले यसको नामाकरण गरेको।
रोहित सर, यो पुस्तक लक्ष्मी कुमारी सत्याल र तपाईँले दुवैजनाले संयुक्त रूपमा यो पुस्तक तयार गर्नुभएको छ।
हजुर,
अघि मैले भन्न छुटाएको छु। तपाईँहरू दुवैजनालाई यो नयाँ पुस्तकका लागि महत्त्वपूर्ण ऐतिहासिक एउटा दस्तावेजको रूपमा यो पुस्तक आएको छ। म बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र अलिकति महेन्द्रबारे तपाईँ विद्यावारिधि गर्दै हुनुहुन्छ, त्यसमा गहिरो अध्ययन र अनुसन्धान पनि तपाईँले गर्नुभएको छ।
धन्यवाद।
अब महेन्द्र भन्ने बित्तिकै नेपालको औद्योगिकीकरण, सैन्य बल, कूटनैतिक सवाल, यी सबै कुराहरूमा महेन्द्रको भूमिकाको चर्चा हुनुपर्ने देखिन्छ नेपालको परिवेशमा। यसरी हेर्दा आज जुन खालको कूटनैतिक प्रश्न आएको छ, महेन्द्रकालीन अवस्था र आजको नेपालको कूटनीतिक अवस्था पनि तुलना गर्नु उपयुक्त हुन्छ होला जस्तो लाग्छ, किनभने अहिले हामी दुईटा छिमेकीहरूसँग असमझदारीपूर्ण परिवेश गुजारिराखेका छौँ। अब अन्तर्राष्ट्रिय फोरममा हाम्रा प्रधानमन्त्रीले यही कुरा उठाउनु परिराखेको स्थिति छ। त्यस बेलाको कूटनीतिक अवस्था र आजको कूटनीतिक अवस्था नेपालको के भिन्नता, फरक या उतार चढाव देख्नुहुन्छ, के छ स्थिति बताउनुहोस् त।
जस्तो हेरौँ, अहिले एउटा उदाहरण यहाँलाई प्रस्तुत गरौँ। लिपुलेखको हामी बिचमा केही विवादहरू आइरहेको छ। अहिलेको राजनीतिक नेतृत्वहरूले भाषणबाजी गर्ने, प्रचारबाजी गर्ने, अनि कहिले चुचे नक्सा र कहिले के को ऊ गर्ने, प्रचार गर्ने अथवा त्यो प्रमाण दाबी सहित सम्बन्धित ठाउँमा जानुको साटो आन्तरिक मनोग्रन्थीमा रमाउँदै यो प्रकारको गएको देखिन्छ। तर राजा महेन्द्रले, यहाँलाई अलिकति भनौँ, मैले पुस्तक पनि उल्लेख गरेको छु, दक्षिणतिरबाट संयुक्त राष्ट्रसङ्घमा हाम्रो सदस्यता लिने सन्दर्भमा असहमत जनाउँदै युक्रेन र रसियालाई उचालिरहेका थिए। त्यो बेलामा 2006 सालदेखि नै प्रयत्न सुरु भएको, उनले 13 साल आइपुग्दाखेरि सम्ममा नेपाल स्वतन्त्रता हुनुपर्ने डकुमेन्ट यी यति हुने भनेर 12-14वटा डकुमेन्ट लगेर उहाँले पछार्नु भएको छ त्यहाँ। त्योभन्दा पछाडि अन्य देशहरूसँग यति कारणले गर्दा यो देश हाम्रो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो है भनेर अत्यन्तै ठुलो लबिङ गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनुभएको थियो। यसको मतलब अहिले विरोधको लागि विरोध गर्ने त सायद संयुक्त राष्ट्रसङ्घमा सदस्य लिँदा हाम्रो नेपालको भूमि पनि त्यहाँ परेको थियो होला। त्रिपक्षीय ठाउँ भएको हुनाले भारतसँगको हिजोको भनौँ न इस्ट इन्डिया कम्पनीसँगका सम्झौताहरू होलान्, सन्धिहरू होलान्, हामीले चिनसँग गरेका सन्धिहरू होलान्, त्यसमा स्पष्ट छ नि। यसरी प्रमाण जुटाएर अगाडि जाँदै अन्तर्राष्ट्रिय कम्युनिटीको ठुलो सहयोगका साथ राजा महेन्द्र अगाडि बढ्दथे। रमाइलो त कहाँ देखिन्छ भने मैले यहाँ पनि उल्लेख गरेको छु, संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिनु हुँदैन भनेर भारतको उक्सावटमा युक्रेन र रसियाले, तत्कालीन सोभियत सङ्घ रसियाले नेपाललाई स्पष्टीकरण, तिमी सार्वभौम स्वतन्त्र राज्यको प्रमाण पुगेन भनेर रोकेका थिए। पछि जब राजा महेन्द्रले पुर्याइसकेपछि त्यसको 3 महिना पछाडि राजा महेन्द्रले 21 दिने के अरे रसा भ्रमण गर्दा हिजो संयुक्त राष्ट्रसङ्घको सदस्य दिनु हुँदैन भन्ने रसाले जनकपुर चुरोट कारखाना, पनौती जलविद्युत हाइड्रो प्रोजेक्ट जस्ता दर्जनौँ आर्थिक सहयोगका पाटा दिएर पठाएको थियो। यही थियो डिप्लोमेट, यही थियो कुटनीति है। जस्तो त्यतिखेर राजा महेन्द्रले 18 ठाउँका ललितपुरको हेड अफिस, 17 ठाउँ ताप्लेजुङदेखि टिङ्करसम्म बसेका 17 ठाउँका सेना हटाउँदा यसै गरेर भाषणबाजी मात्रै गरेको भए सायद त्यो सेना ब्याक हुँदैन थियो होला क्या। यसको मतलब अन्तर्राष्ट्रिय शक्तिसँग पनि हाम्रा भएका यथार्थ प्रमाण दस्तावेजहरू सहित लिएर लबिङ गर्नुपर्नेमा अहिले गरेको देखिँदैन। यी विषयवस्तुहरूमा त महेन्द्र त धेरै अगाडि देखिन्छ ज्योतिजी।
अब त्यसो भन्दै गर्दा नि अहिले यो कालापानीको विषयमा जुन भारतीय सेना बसिरहेको छ, यो महेन्द्रले गरेको कमजोरी या गद्दारीका कारणले यस्तो भयो भन्ने खालको तर्क वितर्क पनि उठेका छन्। यो अहिले होइन, लिपुलेख कालापानीको समस्या त महेन्द्रले नै दिएर यस्तो भएको स्थिति आएको हो भन्ने तर्क गर्नेहरूको तर्क तपाईँले पनि सुन्नुभएको होला। यस्तो व्यापक रूपमा आएको छ र त्यो कालापानीमा भारतीय सेनालाई हटाउन नसक्नुको परिणाम नै आजको यो हविगत भएको हो, त्यो चाहिँ महेन्द्रले नै गल्ती गरे भन्ने तर्क गर्नेहरू पनि छन्। तपाईँ एउटा महेन्द्रमाथि अध्ययन गरेको अध्येता भएको हिसाबले बताउनुहोस् त, त्यो मामलामा महेन्द्रको भूमिका कस्तो हो?
2026 सालसम्म यहाँ भारतीय सेनाहरू रहेको थियो। त्यो सहित अघि मैले भने त्यो बाहेकै 17 ठाउँ प्लस उनीहरूको हेड अफिस ललितपुर, अहिले जावलाखेल जुन चिडियाखाना रहेको छ त्यो एरियामा उनीहरूको हेड अफिस जमाएर बसेको थियो। उनले 17 1 18 ठाउँका आर्मी चेकपोस्टहरू यहाँबाट फर्काए है। फर्काउने प्रयत्न हुँदा हुँदै त्यो एउटा बाँकी रहँदा रहँदै उहाँको देहावसान भयो महेन्द्रको।
महेन्द्रको।
त्यो पनि उनी प्रयत्नमै देखिन्छ। 18 ठाउँका सेना फिर्ता गरेको चाहिँ यहाँ चर्चा हुँदैन। अनि त्यो एक ठाउँमा चाहिँ प्राविधिक हिसाबले रहेका ती सेनाहरू राजा महेन्द्रले गद्दारी गरे त महेन्द्रले गद्दारी गरे अहिलेकाले खेदेको भयो नि त, लखेटे भयो नि त। एक इन्च त नभनौँ, सानो सामान्य मिचेको जमिन त उहाँहरूले फिर्ता ल्याउन सक्नु भएको छैन। अनि 18 ठाउँको सेना उहाँहरूले खेद्न सक्नुहुन्थ्यो होला, भारतीय नोट विस्थापन गर्न सक्नुहुन्थ्यो होला, मुख्य सचिव विस्थापन गर्न सक्नुहुन्थ्यो होला, तर उहाँले त गर्नुभएको थियो त। त्यसो हुनाले त्यो उहाँले नै दिएको भन्ने मनस्थितिमा चाहिँ म छैन। अब गर्दै जाँदाखेरि यो 18 ठाउँको विस्थापन गरिसकेपछि एक ठाउँ गर्न नपाइकन उहाँको देहावसान भयो। यो चाहिँ हो जस्तो लाग्छ क्या ज्योतिजी मलाई।
अहिले जुन खालको लिपुलेख लिम्पियाधुराको विषयमा जुन खालको असमझदारी पैदा भएको छ र ओलीले सी जिनपिङसँग यो कुरा उठाए भन्ने कुराले नेपालका सञ्चार माध्यमहरूमा पनि स्थान पाएको छ। एमालेका पङ्क्तिले त पोस्टरै बनाएर हिजो झोले हुँ भने जस्तो अहिले धन्यवाद पोस्टर बनाएर चाहिँ पोस्ट सामाजिक सञ्जाल रङ्गाइराखेको स्थिति पनि छ। भारतमा पनि ओलीले चाहिँ हामी विरुद्ध सी जिनपिङका अगाडि जहर ओकले ओलीले भनेर बवन्डर गरिराखेका छन्। भारतीय सञ्चार माध्यमहरूमा पनि अहिले केपी ओलीको चर्चा छ। तपाईँ आफ्नै दृष्टिमा चाहिँ ओलीको यो भ्रमण कस्तो हो, कसरी हेर्नुभएको छ?
लिपुलेख लिम्पियाधुराको बारेमा अलिकति कुरा गरौँ। हिजो मैले परराष्ट्र सचिवको पनि मिडियामा सुनिरहेको थिएँ, यहाँले भने जस्तै त्यसबारेमा सामान्य प्रधानमन्त्रीजीले कुरो उठाउनु भयो भन्नुभएको छ।
मैले तत्कालै चीन सरकारको परराष्ट्र मन्त्रालयको वेबसाइटबाट मैले डाउनलोड गरेको छु। आज मोबाइल छोडेन, म अर्को देखाउँथेँ यहाँलाई। परराष्ट्र मन्त्रालय, चीन सरकारको परराष्ट्र मन्त्रालयले खड्ग ओली र त्यहाँका राष्ट्रपति सी जिनपिङसँग गफ हुँदा लिपुलेखको बारेमा ल पनि उच्चारण नभएको कुरा कहीँ पनि उल्लेखै गरेको छैन। कसको कुरा पत्याउँ अब? कहीँ पनि छैन। परराष्ट्र मन्त्रालयको वेबसाइटमा उनीहरूले जारी गरेको स्टेटमेन्टमा लिपुलेखको बारेमा भएको कुरा कहीँ पनि छैन। अब प्रधानमन्त्रीजी, हाम्रो परराष्ट्र सचिवजी भन्नुहुन्छ निकै दह्रो कुरा भयो भन्नुहुन्छ। अब पत्याउँ कसको? दुईमा एकले त झुट बोले, यो त कन्फर्म हो। कि त हाम्रो प्रधानमन्त्रीजीले झुट बोल्नुभयो कि चिनिया राष्ट्रपतिजीले अथवा त्यहाँको परराष्ट्र मन्त्रालयले गलत स्टेटमेन्ट जारी गर्यो। यसको मतलब मलाई लाग्छ यति ठुलो शक्तिसम्पन्न राष्ट्र, त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रका हेड अफ the स्टेटहरू आएर भइरहेको प्रोग्रामका बारेमा जानकारी गराउने सन्दर्भमा चीन सरकारले पक्कै पनि त्यो परराष्ट्र मन्त्रालयबाट जारी गरेको स्टेटमेन्ट ढाँटेर गलत ढङ्गले गर्यो होला जस्तो मलाई चाहिँ लाग्दैन ज्योतिजी। पत्याउने कसको? तपाईँले अहिले पनि पल्टाएर हेर्नुभयो भने लिपुलेखको बारेमा ल पनि उच्चारण गरेको छैन।
तर यो प्रचार के हो त? परराष्ट्र सचिवदेखि सञ्चार माध्यमसम्ममा जसरी आइराखेको छ,
यो के हो भने नै मैले हजुरको अथवा मेरो जग्गा अथवा हजुरको जग्गा मैले मिचेँ भने यो जग्गा मेरो हो भन्नको लागि त तपाईँले प्रमाण देखाउनु पर्यो नि त।
यो गलत प्रचार मात्रै आइराखेको हो।
लाल पूर्जा देखाउनु पर्ला, तिरो तिरेको देखाउनु पर्ला, त्यो भएन नापीमा जानु पर्ला, त्यो भएन भने अदालतसम्म जानु पर्ला। तपाईँ सडकमा मात्रै उफ्रेर यो मेरै जग्गा हो भनेका भरमा त त्यो त सम्भव हुँदैन होला। अहिलेको सिनारी अघि मैले भने नि, महेन्द्रलाई संयुक्त राष्ट्रसङ्घमा सदस्यता नदिँदा यति कारणले गर्दा हामी स्वतन्त्र राष्ट्र हौँ है भनेर जसरी 12-14वटा डकुमेन्ट कलेक्सन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ लबिङ गरेर उनले सदस्यता दिलाएका थिए, यसै गरी उहाँहरूले पनि त्यो प्रक्रियामा जानु पर्यो नि त। यहाँ मिडियामा, हाम्रो हाउसमा, संसदमा कहिले चुचे नक्सा निकाल्ने कहिले नछाप्ने गरेर ए हामीले ल्यायौँ है भनेको र त्यहाँ यो वार्ता गऱ्यौँ है भनेर गरिएको प्रचारबाजी चाहिँ 84को चुनावमा भोट केन्द्रित एउटा प्रचारबाजी हो जस्तो लाग्छ मलाई त।
अब के देख्नुहुन्छ जस्तो अहिले पछिल्लो समय भारत, चीन र रुस, उत्तर कोरिया नजिक आए भन्ने कुराको जस्तो खालको चर्चा छ। अहिलेको चीनमा भइराखेको यो सम्मेलनले जुन खालको सन्देश दिइराखेको छ, यस्तो स्थितिमा हाम्रा संवेदनशीलताहरूलाई तपाईँले कसरी लिनुभएको छ? महेन्द्रले यस्तो स्थितिलाई कसरी लिनुहुन्थ्यो यहाँको राजनीतिक जटिलतालाई, होइन? महेन्द्रका दृष्टिकोण र आजको यो राजनीतिक अवस्थालाई तुलना गर्दा के भन्न सकिन्छ रहेछ?
यस्तो रह्यो। अहिले मोटामोटी हेर्दाखेरि स्टेक होल्डरहरूको चाहिँ उनीहरूको भेस्टेड इन्ट्रेस्ट मिलो कि जस्तो नि त। नेपालमा रहेका प्राकृतिक सम्पदादेखि आदि इत्यादि आफ्ना इन्ट्रेस्ट के छ त्यो फुलफिल गर्नलाई तिमी यति गर, म यति गर्छु, म यति गरौँ भन्ने आशयले उहाँहरूको बिचमा केही नजिक आएको हो कि जस्तो आशंका गर्ने ठाउँहरू प्रशस्त भेटिन्छ। त्यो राष्ट्रको लागि धेरै खतरा कुराहरू हो। तर यी यस्ता कुराहरूमा त राजा महेन्द्रले प्रत्येक देशमा गएर प्रत्येक ठाउँमा घुमेर एकचोटि 16 सालमा जस्तो लाग्छ बेलायत अमेरिका हुँदै घुम्दै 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 आएर काश्मीरको 2 दिन भिजिट गरेका छन्। कहाँ गरे, के गरे, कसो गरे, के भेटे, के प्रसङ्गमा गरे, उनले बोलेनन्। दिल्ली आए, त्यो पनि नबोली काठमाडौँ। यही थियो उनको मौन कुटनीति एउटा। यसको सबै ठाउँ बोलेर मात्रै हुन्न क्या। त्यसो हुनाले यी विषयवस्तुहरूमा सचेतताका साथ अगाडि नबढ्ने हो भने म त अझै खतरा अवस्था पो देखिरहेको छु ज्योतिजी। कतै यिनीहरूको स्वार्थ मिलेको त होइन। त्यो भयो भने त हामी त अफगान बन्न त कुनै गाह्रो छ जस्तो लाग्दैन। हामी त त्यो बाटोमा पुग्छौँ कि जस्तो सशङ्कित हुने अवस्था भइसकेको छ यो परिस्थितिले हेर्दाखेरि।
अब यो परिस्थितिबारे नेपालका राजनीतिक दलहरू कतिको गम्भीर छन् तपाईँको दृष्टिमा?
मैले त त्यो पनि देखेन। मैले अघि यहाँलाई भने नि,
किन यहाँ त आफूलाई क्रान्तिकारी भन्नेहरू छन्, समाजवादी भन्नेहरू छन्, होइन, पृथकतावादीहरू पनि मूलधारमा आए भन्ने कुरा छ। यहाँ त रङ्गी बिरङ्गीका विभिन्न प्रजातिका तत्त्वहरू अगाडि राजनीतिक वृत्तमा देखा परेका छन्। यो वृत्तमा कहाँनिर चाहिँ यो चिन्ता बढी पाउनुहुन्छ तपाईँ?
सैद्धान्तिक आइडियोलोजिकल्ली पोलिटिक्स गर्ने पोलिटिसियन छन् र यो देशमा? मलाई त त्यस्तो लाग्दैन।
आफूलाई कम्युनिस्ट क्रान्तिकारी हौँ भन्नेहरू पनि छन्।
कम्युनिस्ट मात्रै नभनौँ न, स्वार्थको राजनीति। यहाँलाई अब अलिकति म थोरै आज दोहोऱ्याउनै पर्यो। 2046 सालमा होइन, पम्फादेवीको पैसा आए मेची महाकाली सुनको पिस पुग्छ भन्थे, रहेनछ। मदन कुमार भण्डारी कमरेड, तत्कालीन शक्तिशाली महासचिव मदन कुमारी भण्डारी मर्दाखेरि रेकर्डहरू अहिले पनि पल्टाएर हेर्नु भने भेटिन्छ। मैले पनि धेरै झन्डा बोकेर हिँडेको हुँ। मदन कुमार भण्डारीको हत्यारा तत्कालीन सम्मानीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, गृहमन्त्री शेरबहादुर देउवा र अमेरिकन एम्बेसेडर जुलिया चाङ ब्लक भन्दै आन्दोलन गरेनन्। राष्ट्रपति भएपछि सक्यो त। त्यो मात्रै होइन, गिरिजाबाबु भन्नुहुन्थ्यो त माओवादीको परमधाम निर्मल निवास है। त्यो मात्रै होइन, शेरबहादुरजीलाई उसमा के अरे त्यो शमशेरगढ छेउमा बम हानेको होइन, टाउको मूल्य उहाँले पनि तोक्नु भएको होइन माओवादीहरूको। त दिल्ली पुगेर 12 बुँदे फेरि गर्नु हो। यसको मतलब उहाँहरूले शक्ति र सत्ता पाउनको लागि जे पनि गर्नुहुन्छ भनिसकेपछि उहाँहरूसँग त्यति गहिरो राष्ट्रको देशको चिन्ता भए यो बिचका यत्रा भ्रष्टाचारका काण्डहरू काण्डै काण्डले मुलुक डुबेको छ। ए हिजो एउटाले अर्काको टाउकाको मूल्य तोकेको छ अनि आज फेरि एकै ठाउँ गठबन्धन गरेको छ, यस्तो हुन्छ र? त्यसो हुँदाखेरि उहाँहरूसँग सिरियसनेस छ जस्तो त मलाई इतिहासबाट आजसम्म हेर्दा त कहीँ पनि पाएको छैन मैले त।
अब के देख्नुहुन्छ तपाईँ नेपालको राजनीतिको सन्दर्भमा, नेपालको आन्तरिक राजनीति कसरी अगाडि जाला भन्ने कुरा तपाईँले के आकलन गर्नुभएको छ? अब चुनावका 84 84 भन्नेहरूको पनि कमी छैन। अब चुनाव एउटा चुनाव नसकिँदै अर्को चुनावको चर्चा हुन्छ, यहाँ पनि त्यस्तै भइराखेको छ विगतदेखि आजसम्म। अब सत्ता हातमा छ, 84को तयारी भन्छन् सत्तासीनहरू, प्रतिपक्षलाई 84 कसरी पुरा गर्ने भन्ने अर्को चिन्ता छ, अस्तित्वको लडाइँ पनि छ। तपाईँले यो मसँगको अघिल्लो अन्तर्वार्तामा झन्डै 1-1.5 वर्षै अगाडि यो रवि लामिछाने र उनका पार्टीको अवस्थाबारे भन्नुभएको थियो क्या, यो घुमाइ फिराइ यिनी पुग्ने चाहिँ यो जेलमै हो भन्ने तपाईँले मसँगको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो।
यहाँको मिडिया मार्फत मैले राखेको थिएँ।
रोहितजीले के भन्नुभयो होला, यो यस्तो दबदबा छ, नयाँ दल अगाडि आएको छ, जनताले विश्वास गरेका छन्, उप प्रधानमन्त्री गृहमन्त्रीसम्म भइसकेका स्थिति छ, ए के भन्नुभयो होला तपाईँले भन्ने लाग्थ्यो। अन्तत तपाईँले जे त्यो बेला भन्नुभएको थियो परिणाम त्यो आएपछि आज फेरि मलाई त्यो स्मरण गर्दै तपाईँलाई सोध्न मन छ, रासपाहरू वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउनका लागि कति सक्षम भए? एक दोस्रो कुरा, अबको आन्तरिक राजनीति कसरी अगाडि जान्छ?
मलाई लाग्छ उहाँहरूले एक खालको हाइट जति ल्याउनु पर्ने थियो त्यहाँसम्म पुगिसक्नुभयो अब उहाँहरू है। मैले यहाँकै मिडिया सम्झाउनु भयो, धन्यवाद। 1.5 वर्ष, 1 वर्ष डेढ होला अगाडि भनेको थिएँ, म तपाईँको घरमा भाडामा बसेको छु अनि तपाईँले यतापट्टि फोहोर गर्नुभयो, त्यता गर्नुभयो, उता गर्नुभयो, तपाईँको भन्दा म राम्रो गर्छु, पानी राम्रो ल्याउँछु, घरबाट छोड भन्नुभयो भने त मलाई तपाईँले पुलिस ल्याएर लखेट्नुहुन्छ नि। यो व्यवस्था ल्याउनेहरू भनेका को हुन् त भन्दा एमाले काङ्ग्रेस, खास गरी माओवादीहरू, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा ठुलो ग्रान्ड डिजाइन अन्तर्गत ल्याएर आएको ठाउँमा अनि तिमीहरूलाई चाहिँ म थुन्छु अनि म व्यवस्था एकदम उसका साथ सिस्टम म गर्छु भन्दाखेरि यो सम्भव थिएन। मैले त्यतिखेर पनि राखेँ। अब रह्यो अर्को कुरा, अबको दिनहरूमा यस्तो देखिन्छ, मलाई त लाग्छ 84सम्म नेपालको भू राजनीति है अहिले म धेरै हेरिरहेको छु, यिनीहरूको यही इन्ट्रेस्ट मिलेको कारणले गर्दाखेरि थोर बहुत खतरा हुन सक्ने अवस्था अघि मैले भने एकातिर छ, तर यिनीहरूको यो भेस्टेड इन्ट्रेस्ट पुरा हुन सकेन भने है जियो पोलिटिक्सले हेर्दै जाँदाखेरि तपाईँको यस्तो लाग्छ हिजो नचाहेर यिनीहरूले राजा फाले, लबिङ गरे, 84को चुनाव त होइन, 84 अगाडि नै यिनीहरूले लबिङ गरेनन् भने उनीहरूको आन्तरिक सुरक्षामाथि पनि खतरा हुने सम्भावना त बढेर गयो नि। भारतमा बढेर गयो, चीनमा बढेर गयो, नेपाली भूमिबाटै होइन र खम्पा विद्रोह राजा वीरेन्द्रले अन्त्य गरिदिएको त्यो कुरो त चिनिया खुबियाहरूले पनि हेरेको होला नि त। नेपाली भूमिबाट
तर आजको व्यापारिक स्वार्थका लागि ती सबै नेपालका भूमिकाहरू चीनले बिर्से जस्तो पनि देखिन्छ भारतसँगको सम्झौतालाई हेर्ने हो भने।
भोलिको दिनमा त्यो अवस्था फेरि सिर्जना हुन नसक्ने अवस्था छैन नि त नेपालमा। यो त अहिले जे जतिहरू छन् पश्चिमा डिजाइन अन्तर्गतै यो मुलुक सञ्चालन गरिरहेको नेतृत्व हाबी रहिरहेको अवस्थामा भोलि त्यो परिस्थिति नआउला भन्ने अवस्था छैन। दक्षिण भारत के अरे भारतको पनि बङ्गलादेश विद्रोह पछाडि यो मणिपुर आसामतिर सल्किँदै गरेका विद्रोहहरू, योभित्र धेरै कुराहरू छन् नि त।
खम्पा विद्रोहको पुनर्गठन र त्यो विद्रोहको जोखिम अहिले पनि छँदैछ नेपालमा।
प्रशस्त छ नेपालबाट ती मुलुकहरूलाई, नेपाली भूमिबाट त्यो मुलुकहरूलाई प्रशस्त रूपमा छ। त्यो कुरो उनीहरूको खुबियाले पनि बुझेको हुनुपर्छ, मलाई यस्तो लाग्छ। त्यसो भएको नाताले गर्दा 84को चुनाव होला र म त गाह्रै देख्छु है। को कता आउने जाने भन्नुभन्दा पनि त्यो पनि अवस्था गाह्रै देखिन्छ। मुलुकलाई ग्रे जोनमा अर्कातिरबाट हालिसकेको छ। व्यापार घाटा हेर्नुहुन्छ भने उति नै छ है। सरकारले राज्य सञ्चालन गर्न मन्त्री सांसद अथवा जो साधारण खर्च धान्न नसकेर एम्बुस नम्बरमा उहाँ छिटो राजस्व उठाउनका लागि टाइट गरेको पनि यहाँले सुनिरहनु भएको छ नि त। अनि अवस्था त्यस्तो छैन ज्योतिजी है। र यही चुनावमा हेर्नु न, मैले यहाँकै उसमा पनि एकचोटि यहाँकोमा पनि भने कि जस्तो लागेको छ, इलाममा नेमाङले नै चुनाव जित्छन् है, किनभने परिस्थिति यस्तो छ। अहिले पनि हिजो अलिकति एमाले काङ्ग्रेसको बिचमा थोरै कन्फ्रन्टेसन आएको कारणले गर्दा उनीहरूले केही हामी जस्ता फ्रस्ट्रेट मान्छेहरूको मत तान्न सकेर घन्टी त्यो अवस्थामा पुग्यो। अब त उहाँहरूसँग पनि मेरो खोइ खासै त्यत्रो भविष्य त मैले देखिरहेको छैन। उहाँहरू पनि ट्रायलमा आउनु भएको थियो, सक्सेस हुनु भएन।
ठिक छ, होइन तपाईँले भन्नुभयो एउटा त 84को चुनाव नै के होला भन्ने आशंका, 84को निर्वाचनप्रति नै तपाईँको आशंका रह्यो।
आशंका
तर अब प्रणाली यही हो, परिपाटी यही हो, यसलाई कुनै अर्को प्रक्रियाद्वारा बदल्ने स्थिति नहुँदासम्म जानुपर्ने अहिलेको विद्यमान प्रावधान त यही नै हो, निर्वाचनको कुरा नै हो। त्यसरी हेर्ने हो भने मानौँ तपाईँले भने जस्तो आशंका नभएर निर्वाचन हुने परिस्थिति भयो भने राजनीतिक परिणाम, त्यसको चुनावी परिणाम कस्तो होला तपाईँको विचारमा?
चुनावी फेरि पनि निर्वाचन भयो भने चुनाव कसैले सिट बढाउला कसैले घटाउला, त्यो आफ्नो ठाउँमा रह्यो। आउने त अहिले पनि यिनै दुईटै दलहरू, काङ्ग्रेस यिनै हो, अरू कोही पनि
काङ्ग्रेस, एमाले, माओवादी, अर्को वैकल्पिक शक्तिको उदय।
तत्काललाई म देखिरहेको छैन। यसको मतलब निर्वाचनबाट जाँदा चाहिँ है, आन्दोलनबाट गयो भने त इन टोटल सबै नयाँ एउटा नेतृत्व आउने हो, तर निर्वाचनबाट जाँदा अहिले पनि यो तिनवटा दलको विकल्प म देख्दिनँ।
हवस् रोहित सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि मेरा कुरा राख्ने यहाँको लोकप्रिय मिडियामा मौका दिनुभयो ज्योतिजी, धेरै धेरै धन्यवाद।